अब हामीलाई यो तेलको बारेमा, यो के को बारेमा, विभिन्न वृद्धि भएको बारेमा नि हामीलाई खुसीसँग हामी सहिरहेको छैनौँ। कसले सरसहयोग गर्ने, कसले भनिदिने, अथवा यस्तो भयो यहाँ यो यसको रेट दर यसो गरौँ, यति तपाईँ मजदुरीहरूलाई यसरी चाहिँ तपाईँहरूलाई पिर परेको छ भनेर यहाँ सोध्ने, यहाँ पुछ्ने खोइ कोही नै यहाँ अहिलेसम्म देखिएको पनि भएको छैन होइन। अब हामी यहाँ कुदि नै रहन्छौँ। अब हामीलाई तेलको बारेमा त अब यो कति मार्छ मार्छ बहिनी, हामीलाई यहाँ भनेरै साध्य छैन। किनभने रेट दर अब बाटोमा कसैलाई यसो पेसेन्जरलाई भनौँ भने के को रेट बढ्यो यहाँ भन्ने कुराहरू हुन्छ। अब त्यो बुझाएर हामीले लान सकियो भने मात्रै, नभए हामीलाई यहाँभन्दा पर्ने ठाउँ अहिले छैन। हामी अटोवालहरूलाई चाहिँ साह्रै मार्छ बहिनी, यहाँ हामीलाई यहाँभन्दा उपलाय ठाउँ छैन। हामी यो अब सरकारले माथि अब हाम्रो नै भनौँ न बालेन सरकार अब हामीले नै जिताएको हो भनौँ, अब हाम्रै कुरा नसुनवाई भएर अहिले यहाँ हामीलाई अहिले रिक्सावालाहरूलाई भन्दा पनि हामी अटोवालाहरूलाई चाहिँ साह्रै साह्रो परेको छ अहिले यहाँ।
अब सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब सरकारले त्यसलाई हामीलाई निर्मूल गर्दै हेर्दै रेट दर तोक्दै होइन, तपाईँहरूको यहाँसम्म हो, तपाईँहरू मजदुरहरू यसरी खानुहोस्, तपाईँहरूको योसम्म हो भनेर हामीलाई पनि हाम्रो हकहरू चिनाइदिए हामी धन्यवादहरू अरू दिने थियौँ कि भन्ने हामी व्यस्ततै छौँ भनौँ न।